मेरो बुढा जल्यो क्या फेरि त्यो खास कुरा त नि। यहाँ त बाह्र गाउँको लागि अफर आएको थियो, अनि मैले यसो साइन गर्ने बेलामा मेरो बुढा त आरिसले मरिहाल्नु त, मभन्दा राम्रो केटासँग फिल्म नखेले भने, अनि त्यही भएर क्यान्सल गरेर बसेको।
किन जलेछ हौ भाइरस? ल
अहिले यता खोला खोला सुटिङ हुँदैछ।
खोला खोला सुटिङ हुँदैछ, साडी लाएर पुरा मेकअप गरेर।
कसरी चाहिँ हिँड्नु हौ, हिँड्न अप्ठ्यारो हुँदैन, कति भारी छ। यत्रो महँगोको साडी साथीहरू, अर्काको साडी यहाँनिर यहाँ मागेर लिएर लगाउनु पर्यो।
त्यही त, अँ
यहाँ तलमाथि भयो भने यो कम्ती महँगो साडी हो त। यसो तपाईँहरूले यो डिजाइन बुट्टा देखेर यहाँ बुटिकबाट ल्याएको साडी पो त।
त्यही त,
यो बुट्टा डिजाइन देखेर अनुमान लगाउनु होला कति महँगो साडी हो। अनि त्यहीमाथि अर्काको यहाँ अनि यसरी उचालेर नहिँडेर यहाँ एउटा दाना मोती सोती खस्यो भने को जिम्मेवारी हुन्छ होइन त? Let's go. Makeup गरेर त चटपटे खाँदा पनि म राम्री निक्लिन्छु होला नि त होइन? मेकअप पो गरेको छु त है, त्यो रुँदै हिँड्दा नि राम्री देखिन्छु होला है।
अति राम्री। यो मेकअप त कसले गर्दै होला यस्तो?
साथीहरू नि मेकअप गर्दा त हामी पनि राम्री हुँदो रहेछ नि त। आमा, तर म त्यो कुनै कुनै नेचुरल ब्युटी हिरोइनहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ म मान्छु क्या।
अह
तपाईँ हिरोनी हो?
त्यो काजल खान, त्यो एउटा फिल्म छ नि थाइकट कपाल के अरे?
कम हुनु न नि।
कुन हौ?
काजल। काजल क्या।
अनि होइन, हामी हेऱ्यो भने त यत्रो विधि गरेर त नि हामी चाहिँ हिरोइन जस्तो देखाएको छैनौँ नि त, फिल्म त खेल्नु नपाएको हो नि त होइन त? अनि न त यत्रो दल्दा त अनि म पनि त्यो उयो गुराँस नानी जस्तै भन्दै हिँडौँ क्या हो।
एकदमै यत्रो दल्दा।
मलाई पनि प्रेमगीत फिल्ममा नै अफर आएको थियो, मैले रिजेक्ट हानिदिएको।
ल प्रेम गीतमा पनि, बाह्र गाउँमा पनि
मलाई त झन् उसमा अफर आएको थियो, बाह्र गाउँमा अफर आएको थियो।
आगो बोकेर भाग्ने,
सबैजना अब बोलेर कहाँ भाग्नु?
आगो बोका भाइरस।
आगो बोकेर भाग्ने रोल थियो नि त एउटा छोरे।
तर मैले चाहिँ साँच्चै नै साथीहरू रिजेक्ट गरिदिएको। मलाई अलिकति एक्सन मुभीहरूसँग डर लाग्छ। बेहुला बेहुली भएर यहाँ सफारीमा कुद्न परे। ठिकै छ, यस्तो यस्तो जिन्दगी पनि। आज हाम्रो बिहे हो अङ्कल, राम्रो देखेछ मलाई।
ठिकै छ जिन्दगीको गोरेटोमा। अङ्कल
अनि के भन्छ, अहिले चाहिँ हामी हाम्रो यहाँ लोकेसनमा आइसकेको छौँ।
आहा क्यामेरी राम्रो
आज चाहिँ ऊ त्यता हाम्रो चाहिँ यहाँनिर गर्न पर्ने छ काम कुरो, यता उबडा यता यता उता उता उज्यालो आएर छ, हामी हेर्छौँ ब्युटिफुल देखिन्नौँ होइन। अनि क्या साथीहरू, मैले त सोचिरहेको थिएँ तपाईँहरूलाई एकदम चकमा दिउँ, तपाईँहरूलाई आज त उल्लु नै बनाइदिउँ, आज हाम्रो बिहे छ भनेर तपाईँहरूलाई त झन् होइन छक्क पारिदिउँ भनेर सोचेको थिएँ, तर ठग्नै आएन क्या यसो गर्नु।
ह्यान्डसम ब्युटी।
अनि हात दुख्छ मेरो।
तर
अनि के भन्छ, अनि तर भने ठग्नै आएन। तिमीलाई आउँछ ठग्न?
अँ नदेखिकन।
नदेखि चाहिँ कसरी आउँछ? हामी त्यही भएर होइन, हाम्रो जहिले पनि तपाईँहरू प्राङ्क भिडियो ल्याउनु, यस्तो ल्याउनु, उस्तो ल्याउनु होइन, ढाँट्नै आउँदैन, कसरी प्राङ्क भिडियो ल्याउने। झन् आज हाम्रो साँच्चैको बिहे है भनेर ढाँटौँ भनेको खै त, अनि जसरी पनि कुरा फुत्कि नै हाल्छ। त्यही भएर आज हाम्रो त्यो फोटो खिच्ने कार्यक्रम छ। यहाँ आउँदा आउँदै फेरि यहाँ चटपटे दोकानमा यस्तो चटपटे खान मन लाग्यो र यहाँ सबैलाई पिरो पिरो खान मन लाग्छ। म पिरो खान पनि सक्दिनँ, पापै हुन्छ कि।
बाबा यो बेबोको कसले बनाइदियो होला यस्तो मेकअप, कसले गरिदियो होला? नेचुरलै राम्रो छ हौ बेबो त। म त यो भिडियो कसम हेरेको थिएन, यो टिकटकमा छ्याप छ्याप थियो छ्याप छ्याप थियो छ्याप छ्याप थियो, अहिले एकदमै भाइरल भइरहेको छ होइन। अनि त्यो बेबो भ्लग्स भन्ने एउटा आइडीबाट पोस्ट गरेको गरेकै छ कि, अनि हेरेँ मैले त यो भिडियो कसम हेरेको थिएन। अब कोही कोही भिडियोहरू छुट्छ नि त आफ्नो काम विशेषले गर्दाखेरि, कहिलेकाहीँ रेगुलर भिडियो हेर्न पाइँदैन होइन। अनि यो भिडियोको कहिलेको रहेछ, म त हेरेकै छैन है, युट्युबमा मैले देखेकै छैन क्या, भन्नाले त पहिलाको हो कि कहिलेको रहेछ होइन। अनि यो मेकअप कसले गर्दै, हे भगवान् कस्तो नराम्रो देखिया कि त्यो मेकअप। अब त्यो क्यामेराको उसले स्मुथ स्मुथ लगाउँदाखेरि त्यस्तो गर्दाखेरि त राम्रै देखेला होइन, देखेको पनि छ कतिपय ठाउँमा। फेरि कतिपय ठाउँमा त कस्तो देखिया छ भने म त विरक्त लाग्यो बेबोको त्यो, मेरो बुढा आउनुभयो, बेबोको त्यो लुक्स देखेर के मेकअप आर्टिस्ट को होला हुन त, यस्तो मेकअप गरे पनि त्यो के अरे क्यामेरामा चाहिँ राम्रै देखिन्छ भन्छन्। त्यो लिप पोत गरेको मलाई त फिटिक्कै मन परेन। अनि मान्छेहरू कति धेरैले अँ तिमी ब्युटिफुल कति छौ भन्ने कुरा त यहीँबाट देखिहाल्यो नि भनेर पनि कमेन्ट गरिरहेको थिएँ। मलाई बरु नेचुरलै राम्रो लाग्छ होइन, यो मेकअपमा त मरिगएँ, मलाई मन परेन यो मेकअप, छिछि कस्तो खालको देखेको है। अब राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रै भन्नु पऱ्यो, फेरि चित्त दुख्ला होइन, त्यस्तो ऊ होइन कि। बट यो खासै यो मेकअप चाहिँ मलाई मन परेन क्या। हुन त क्यामेराको लागि राम्रो आउला भनेर अलि बढी बढी थोपेर उयो गर्ने गर्छन् कि जस्तो पनि लाग्छ होइन। तर मलाई यस्तो मेकअप देख्यो भने नि मलाई चिलाउँछ क्या मुखमा यस्तो मेकअप। ओ साथीहरू हजुरहरूलाई थाहा छ यो कहिलेको भिडियो, कमेन्ट गर्नुहोस् त। अनि हजुरहरूलाई चाहिँ यो मेकअप लुक्समा कस्तो लाग्यो, बेबोलाई कस्तो देख्नुभयो? सो आजको लागि यति नै। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्।